त्यही विचारहरूद्वारा तपाईँ हामी कर्मबन्धनमा फस्दछौँ। त यो तपाईँ हामीहरूले साह्रो जान्नुपर्ने कुरा हो, अति जान्नुपर्ने कुरा। त तपाईँ हामीहरूले जानेन भने तपाईँ हामी नै हो अधोगति जाने। को हो त भन्दा तपाईँ हाम्रो यो जीवात्मा तत्त्व हो। शरीर त न अधोगति न ऊर्ध्व। यो जन्ममा गरेका कर्म, यसले जे जे गरे तापनि, यसले साधु भएर साधु रूपमा रहे तापनि, सन्त रूपमा रहे तापनि, मूर्ख बदमास फटा, कोही कसाईखानामा सधैँ हत्या, प्राणी हत्या गरेर रहे तापनि शरीरको डेस्टिनेसन भनेको मृत्यु हो, खरानी हुने हो, गाड्यो भने खायो केहीले भने बिस्टाउने हो, कि पृथ्वीमा छिपायो भने त्यही माटोमै मिल्ने हो। ती पाँचवटै तत्त्व आफ्नो आफ्नो तत्त्वमा मिलिनुहुन्छ। शरीरको कहीँ जाने कुनै पुग्ने ठाउँ छैन अर्को। तर यहाँ रहेको यो शरीरमा रहेको जीवात्मा साधु हुँदाको भाव, साधु भाव। अब तपाईँ हामी कोही हत्या कार्य पनि गर्ने हुन्छ, हत्या कार्य गर्ने पनि शरीरको कुनै जिम्मेवारी होइन। त्यहाँ त विचारले शरीरलाई त्यो अवस्थामा प्रयोग गर्यो, त्यो काममा प्रयोग गर्यो। यो त तपाईँ हामीहरूले जेमा प्रयोग गर्यो त्यही काम गर्दछ यी शरीरका सारा अङ्ग प्रत्यङ्ग भित्र बाहिरका। त तपाईँ हामीहरूले जान्नु पर्यो यो शरीरलाई केमा प्रयोग गर्ने। त तपाईँ हामीहरूले बहिर्मुखताबाट तपाईँ हामी विषयमा यो शरीरलाई कुठाउमा प्रयोग गर्दछौँ। यदि तपाईँ अन्तर्मुखी हुनुभयो भने यही शरीरलाई फेरि तपाईँले सच्चा ठाउँमा प्रयोग गर्नुहुन्छ कि परमात्मा कसरी प्राप्ति हुन्छ, आत्मा कसरी प्राप्ति हुन्छ, त्यसका लागि के गर्नुपर्छ भन्नेतिर जाँदाखेरि यो शरीरको कार्य नै बदलिन्छ। तपाईँले यो शरीरलाई राम्रो कार्यमा प्रयोग गर्नुहुन्छ। यदि तपाईँ बहिर्मुक्त हुनुभयो भने यो शरीरलाई नराम्रो ठाउँमा प्रयोग गर्नुहुन्छ। फरक त्यसरी हुन्छ। शरीरको कुनै शरीरलाई त तपाईँले चलाउने हो नि त, तपाईँले चलाइरहेको छ या तपाईँको शक्तिले चलाएको छ, जो ईश्वरको शक्ति, त त्यो शक्तिले यो शरीरलाई चलाएको छ। तपाईँले कहाँ प्रयोग गर्नुहुन्छ त्यो त त्यहीँ प्रयोग हुन्छ। यो तपाईँको उदाहरणमा यही हातलाई सम्झ्यो, यो हातले कसैलाई थप्पड पनि लाउनुहुन्छ होला, कसैलाई सेवा यसो मसार घसार। त तपाईँ हाम्रो बच्चाहरूलाई कति मसार घसार गर्छौँ हामी, तेल लगाउँछौँ, हरेक गर्छौँ, खुवाउँछौँ, पियाउँछौँ, झाडा पिसाब सफ गर्छौँ, सेवा न हो त्यो। त यही हातले फेरि कसैलाई कत्तल गर्छ, काटिदिन्छौँ, मारिदिन्छौँ। त त्यो पनि त यो हातलाई त्यो प्रयोग गरेको हो नि त, यो हातले जान्न सर। यो सबै तपाईँ हाम्रो विचारद्वारा यो शरीर त मात्र जहाँ जहाँ प्रयोग गर्यो त्यहीँ त्यहीँ प्रयोग हुन्छ। तपाईँ हाम्रो शब्द पनि त्यही हो, नराम्रो शब्द पनि यहाँबाट निक्लिन आउँछ, राम्रो शब्द भगवान्सँगको प्रेमता शब्दहरू पनि यहाँबाट निक्लिँदछ। यो शरीर, यो मुखलाई जेमा जुन शब्दमा परिणत गर्यो त्यो विचारद्वारा न त तपाईँ हाम्रो राम्रो शब्द पनि आउँछ, नराम्रो शब्द पनि आउँछ। त त्यो कुन ठाउँमा प्रयोग गर्ने भन्ने चाहिँ हामी मानव जातिले आफै जान्नु पर्यो। तपाईँ हाम्रो बहिर्मुक्त हो कि अन्तर्मुक्त हो, या तपाईँ वासना आसक्त हो कि त्यागी हो, तपाईँको त्याग भाव छ कि राग रहित भावना छ कि रागयुक्त भावना छ। रागयुक्त भनेको रागान्ध हो, त वैराग्य भनेको ममता त्याग्नु हो। म भन्ने यहाँ केही छैन, यहाँ त ईश्वरकै सारा सृष्टि हो, उहाँकै आफ्नै यो सारा चलाइराख्नु भएको छ, बनाएको पनि उहाँले हो र चलाएको पनि उहाँकै शक्तिले छ। यो शरीर पनि उहाँले बनाउनु भएको, चलाएको पनि उहाँले नै छ भन्ने यो ज्ञान भावले देख्न थालेपछि तपाईँ अब अन्तर्मुखी दृष्टि खुल्न जान्छ। म होइन, यो शरीर त उहाँले बनाउनु भएको हो। तपाईँको जो ईश्वर हो त्यो, तपाईँ अल्लाह भन्नुहुन्छ कि यीशु भन्नुहुन्छ कि परमेश्वर भन्नुहुन्छ कि भगवान भन्नुहुन्छ कि राम कृष्ण विष्णु शिव ब्रह्मा नारायण जे भन्नुहुन्छ, तर त्यही तत्त्वद्वारा यो सारा रूपमा आएर पनि त्यही कार्य गरेको छ। निराकारमा रहेर पनि तिनीहरू जो आकारमा छन् उनीहरूलाई नै माध्यम बनाएर कार्य गरेको छ। कार्यको तर्जुमा गर्ने त जो निराकारमा छ उही हो। तपाईँ हाम्रो शरीर पनि त्यही निराकारले नै उसकै शक्तिद्वारा सञ्चालित भइरहेको छ। ऊ पनि निराकारमै छ जो सञ्चालन गर्छ यो शरीरलाई, जो प्रकृति रूपमा परा प्रकृति रूपमा रहेर यो अपरा प्रकृति रूप यो सारा सृष्टिलाई उसैले सञ्चालन गरेको छ। तर यो तपाईँ हामीहरूले यसै मुखले भनेको भरमा यति सुन्दै हुन्छ भनेर संसारका सबै मानव जातिलाई निवेदन गर्दछु, यो कसै सुनेर हुँदैन। तपाईँ हाम्रो स्वरूप बोध गर्ने हो भने, तपाईँ हाम्रो नमर्ने चिजलाई जान्ने हो भने समस्त प्राणीहरूकोमा नमर्ने र मर्ने ती चिज हुन्छ, दुईटा तत्त्व। त अहिले नै यसै छ, यसै तपाईँ हाम्रो आँखा झिम्कियाकै समयमा तपाईँको परमात्मा पनि यही शरीरमा हुनुहुन्छ, तपाईँको आत्मा पनि यही शरीरमा, सब तपाईँको शरीर त छँदैछ देखिरहेको, र तपाईँको यो शरीरलाई चलाउने जो शक्ति हो त्यो पनि यसै शरीरमा छ, अदृश्यमा रहेर। यहाँ अदृश्यमा तीनवटा भाग छ भने दृश्यमा एउटा भाग छ। त यो एउटा भाग चाहिँ हामीलाई कति ठुलो लाग्छ हेर्नुहोस् त, तपाईँ हामी यो शरीरमा कति आस, उता तीनवटा त अदृश्यमा छ जसले यो सारा सृष्टिलाई बनाएको छ। साक्षीको रूपमा पनि उहाँकै शक्ति छ, चलाउने शक्तिको रूपमा पनि उहाँकै शक्ति छ, र दुइटै को चेक एन्ड ब्यालेन्स गर्ने जो शक्ति हो, जो परमात्मा, ऊ पनि अदृश्यमा। तीनवटा अदृश्यमा एउटा दृश्यमा। त हामी यो दृश्यलाई मात्र हामी जान्दछौँ र यही दृश्यलाई आफू मान्दछौँ र यो दृश्य प्रकृति हो। आफू तपाईँले जति नै म प्रकृति हुँ भने पनि कहिले पनि तपाईँ प्रकृति हुनु सक्नुहुँदैन। तपाईँ पुरुष तत्त्व या अनाशवान चिज हो, नाश हुँदैन कहिले पनि। यो सोल भनौँ या कन्सियस भनौँ या आत्मा भनौँ या चैतन्य स्वरूप भनौँ या स्वबोध तत्त्व भनौँ या द्रष्टा भनौँ या क्षेत्रज्ञ भनौँ, यो हरेक शब्दले बताएको छ एउटै चिजलाई। तपाईँ हामीहरूले सुन्तलालाई कति नाम भन्छौँ, पानीलाई कति नाम भन्छौँ, त आगाको पनि त्यस्तै नाम धेरै छन्। त तपाईँ हामीहरूले विभिन्न नाम भने पनि वस्तु तत्त्व त एउटै। सुन्तलालाई सुन्तला भने पनि, ओरेन्ज भने पनि, मेन्डारिन भने पनि, कमला भने पनि हरेक नाम छ, तर के हो त्यो? सुन्तला। त त्यस्तै पानीलाई वाटर भने पनि, जल भने पनि, के अरे हरेक शब्द छन्। The water, जल, पानी, अझै विभिन्न भाषा, तपाईँ हाम्रो विभिन्न जाति छौँ, विभिन्न भाषाबाट यो पानीलाई हरेक नामले पुकारिन्छ। त तपाईँ हामीहरूले जति नाम दिए पनि पानी न हो त्यो। त्यस्तै तपाईँ हाम्रो आत्मालाई स्वबोध भनौँ या आत्मा चैतन्य भनौँ या ब्रह्म भनौँ या क्षेत्रज्ञ भनौँ या द्रष्टा भनौँ या साक्षी भनौँ।
पानीलाई निर पनि भन्छ।
हजुर, निर पनि भन्छ। तब विभिन्न नामले पुकारे तापनि वस्तु त एउटै हुन्छ। हेर्नुहोस्, वस्तु तत्त्व जिनिसहरूको नाम जे भने पनि जिनिस चाहिँ के हो? एउटै हो। र त्यसले गर्दा तपाईँ हामीहरूले यहाँ विभिन्न नाम त बताएको छ, तर त्यो चिजलाई जानु, यहाँ शरीरमा छ त्यो चिज, तर यो शरीर होइन। शरीर आकारमा छ, त्यो निराकारमा छ, आकार छैन उसको। यो कसैकोमा पनि छ फेरि सबै। अब कसैले मान्दिनँ भन्दा म आत्मा मान्दिनँ, म ईश्वर मान्दिनँ भन्ने पनि त छ नि त। ईश्वर माने पनि छ, नमाने पनि छ, आत्मा माने पनि छ, नमाने पनि छ, तपाईँको शरीरलाई माने पनि छ, नमाने पनि। शरीर शरीर हो, त्यो मानु या नमान्नुसँग मतलब भएन। तपाईँको आँखालाई म मान्दिनँ भन्दा उसको कार्य रोकिँदैन। आँखालाई मान्दिनँ, कानलाई मान्दिनँ, नाकलाई मान्दिनँ भन्नुहुन्छ र यो सबै बनाएको, यो त बनिसकेको छ। अर्को यो बनाउनेवालाले त्यो बनिएको चिजलाई चलाइरहेको छ। मानु कि नमानु त्यो त उसको आफ्नो ड्युटी छोड्दैन। यहाँ द्रष्टा भावमा जो कन्सियस भनौँ, जो सोल भनौँ, जो आत्मा भनौँ, त्यसलाई विभिन्न नाम छ, तर त्यो माने पनि गरिरहन्छ उसको काम, उसको ड्युटी छोड्दैन, नमाने पनि गरिरहन्छ। तपाईँ हाम्रो मान्नेसँग मन नमान्नेसँग मतलब छैन उसलाई, उसको आफ्नो जो कार्य छ। ईश्वर पनि त्यस्तै हो, ईश्वर मानौँ कि नमानौँ तर उसको आफ्नो कार्य कहिले पनि छोड्दैन।
उसलाई नमान्ने, उसले नीतिहरू बनाएको छ। त वेद भनेको उसको नीति हो। त त्यो नीति विरुद्ध गएपछि उसलाई त्यो कर्म बन्धन लाग्दछ। ऊ बार बार जन्मिने मर्ने हरेक किसिमको दुःख भोग्ने कष्ट भोग्ने उसको कार्य, उसले आफै कमाएको त्यही कमाएको फल खाइरहन्छ। एउटा शरीरमा गयो त्यहाँ खायो, त्यहाँ खाँदा खाँदै फेरि अर्को भारी उसको तयारी हुन्छ, फेरि त्यो भारी बोक्यो शरीर छोडेपछि चल्यो, फेरि अर्को उसको कर्मको फल भोग्दै भोग्दै अर्को कर्म फेरि बनाउँदा। त तपाईँ हामी यसरी नै जन्म जन्मान्तर जन्म मरणको चक्रमा अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी बुद्धि आएपछि अब त प्रभुजी पार लगाऊ, यो भवसागर बाट उठाऊ। त त्यो कहिले भवसागरबाट कहिले यही शब्दलाई भागवतमा के लेखेको छ त त्यहाँ संसारे सागरे मग्नम दिनमाम करुणानिधि कर्म मोहगृताङ्गम मामुद्धर भवारण। त यो कर्म मोहमा फसिरहेको मलाई हे प्रभु कृपा गरेर यो भवसागरबाट मुक्त गराइदिनुहोस् भनी त्यहाँ श्लोकले भनिरहेको छ। त तपाईँ हाम्रो त्यो भावमा आउनु पऱ्यो नि, पुरोहितलाई पण्डितलाई बोलाएर पाठ गर्दै भनेर कहाँ हुन्छ? तपाईँको विचार परिवर्तन हुनु।